देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
राष्ट्रिय मुक्ति आन्दोलनका वरिष्ठ नेता हुनुहुन्छ, के छ तपाईँहरूको निर्वाचनको तयारी?
यो नहुने निर्वाचनलाई सरकारले बङ्गलादेशको मोडेलमा लानको निम्ति गरेर प्रचार गरिएको हो। त्यसको प्रमाण चाहिँ के गरिरहेछ भने कङ्ग्रेसलाई विशेष माध्यमलाई कुनै छलफल र छर्कै नगरिकन वैधानिकता दिएर निर्वाचन भाग्ने सबभन्दा ठुलो पार्टी निर्वाचन भागै नलेखेपछि सो त चुनाव सर्ने भयो।
हजुर,
त्यस कारणले यो बङ्गलादेश पाकिस्तानी मोडेलमा सेनाले सरकार बनायो र यसलाई बङ्गलादेश मोडेलमा भनेको यो देशमा आन्तरिक गृह फसाउनु निम्ति जुन प्रयास नर भइरहेछ, त्यस कारणले यो प्रक्रियाले चुनाव हुँदैन।
कसले कसले त्यस्तो प्रयास गरिरहेछ?
यो चाहिँ शक्ति केन्द्रको काम गर्ने नेपालका तथाकथित एनजिओ आइएनजिओ र ब्यान्ड ड्रेन भन्छ, जो आफूलाई बौद्धिक भनेर भ्रम सिर्जना गर्ने र विभिन्न आफू जान्ने र अरूलाई छान्ने भन्ने तत्त्व एउटा चाहिँ नि परिचालित छ। त्यो तत्त्वले चाहिँ निर्वाचनको बहानामा मुलुकलाई निरन्तर प्राप्ति उपलब्धिलाई अपहरण गर्ने हिसाबले यो सरकार बनेको हो। र यो अहिलेको जुन जिएनजीको बिहानमा जो आन्दोलन भयो, त्यो आन्दोलन चाहिँ नेपालको प्राप्त उपलब्धि यहाँका समुदायले जुन अधिकार प्राप्त गरेर कर्तव्यमा जाने नियमन गर्ने अभ्यासलाई तुहाउनको निमित्त गरिएको एउटा खतरनाक राज्य विघटन गर्ने तथाकथित विद्रोह थियो।
नेपाली जनताले बुझिरहेको छैन यो कुरा।
नेपाली जनता नेपालमा अहिले छैन। नेपाली नागरिकता र नेपाली टोपी र झन्डा ओढ्नेहरू नेपाली जनता हुँदैन। झन्डा ओढ्ने र बोक्नेमा फरक पर्छ। जसले झन्डा बोक्छ उसले मुलुक र आफ्नो गन्तव्य दृष्टिकोण हुन्छ। जसले झन्डा तपाईँको ओढ्छ त्यो मुलुक विघटन गर्न र आफ्नो अपराध छुपाउनुको निम्ति ओढ्छ। जो हामीले त झन्डा मृतक मान्छेलाई अडाउँछु, जो जीवित मान्छेले झन्डा राष्ट्रिय झन्डा ओढेर सामाजिक तथाकथित प्रोपोगन्डा गर्छ त्यो मृत हो, त्यो आधी मरेको मान्छे हुन्छ। त्यस्ता मान्छेहरूको विश्वास हुँदैन। त्यस कारणले
जस्तो तपाईँको पार्टीको नाम राष्ट्रिय मुक्ति आन्दोलन, करिब करिब 1.5 दशक त भयो होला, अनि खोइ के गर्नुभयो?
हजुर भयो
लोक हँसाइरहनु भएको हो?
होइन। हामीले चाहिँ नि राष्ट्रिय प्रतिरोध आन्दोलन
तपाईँहरूको पार्टी पार्टी नै भएन नि त, यो त एउटा अभियान जस्तो भयो।
होइन,
अनि तपाईँहरूको पार्टीमा चाहिँ अब विभिन्न यो मान्छेले तपाईँलाई व्यङ्ग्य हानिरहेको छ।
यसो भएको मुख्य यसो भएको राष्ट्रिय मुक्ति आन्दोलन नेपाल भनेको राज्य सङ्कटमा परेको बेलामा कुनै पनि नेपालीहरू नेतृत्व गराउँछ भई र 23-24 रोक्न हामीले प्रयास गऱ्यौँ, तर शक्ति केन्द्रलाई परिचालन गरेको भिडलाई हामीले रोक्न सकेनौँ।
खै त भदौ 23-24 गते तपाईँ किन शक्ति केन्द्रको के भनौँ त्यसलाई चाहिँ रोक्नको लागि तपाईँहरू सफल हुनु भएन त?
शक्ति नेपाली समाज चाहिँ नि अहिले पछिल्लो समयमा आफ्नो स्वाभिमान भन्दाखेरि अर्काको स्वाभिमानको निम्ति, अर्काको चाहिँ नि निषेधको निम्ति, अरूलाई घृणा फैलाउनु निम्ति उद्धत छ। त्यो घृणाबाट रोक्नुपर्छ, बच्नुपर्छ भनेर हामी लागि पऱ्यौँ, त्यसलाई रोक्न सकेनौँ।
त्यो समय केपी ओली ठिक थियो, जस्तो सामाजिक सञ्जालहरू रोक्यो, ब्लक गरेको थियो नि।
त्यो समयमा सामाजिक सञ्जाललाई नियमन गर्नुपर्थ्यो उसले, तर यसलाई रोकेको प्रचार गरिएकोले नि त नि केपी ओलीका चाहिँ नि तानाशाही मनोवृत्ति चाहिँ खतरनाक थियो। तर उसले नियमन गर्ने प्रक्रिया उसको सही थियो, तर यसलाई रोकेर नियमन गर्ने जुन किसिमको चाहिँ निषेध गर्ने थियो त्यो तानाशाही चाहिँ खतरनाक थियो।
हामीले कहिले बुझ्छौँ होला यस्तो कुरो?
यो नेपाली समाजले जबसम्म आफूतिर फर्किँदैन, आफू म कहाँ छु, म कुन समय कुन समाजमा छु, मैले को कर्तव्य हो, के अधिकार हो र मैले के कुरा स्वीकार गर्नुपर्छ भन्ने कुरा नबुझुन्जेलसम्म यो समस्याहरू रहिरहन्छ।
राष्ट्रिय मुक्ति आन्दोलन कहिले बुझाउँछ?
राष्ट्रिय मुक्ति आन्दोलनमा सबै नेपालीहरूलाई जागरुक आफूतिर फर्किने अभियान चलाएको यो करिब करिब 1.5 दशकभन्दा माथि भयो, 18 वर्ष भयो। आफूतिर फर्किने अभ्यासमा लागेको दिन नेपाली समाजले यो देशलाई दुईटा जुन मैदान छन् ती मैदानलाई उपयोग गरेर संसारकै सम्पन्न राष्ट्र बन्न सक्छ।
जस्तो अब अहिले राजावादीहरू खुल्लम खुल्ला राजाको विरोध गर्नेहरू काट्छु भनेर कुदिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
नेपालमा राजावादी छैनन्। राजाको नाम बेचेर आफ्नो धन्दा चलाउने मान्छेहरूले मार्ने, काट्ने, लड्ने, खाने कुरा छ। जस्तो तपाईँको नि यहाँ साम्यवादका कुरा गर्ने, साम्राज्यवादका कुरा गर्ने, तर छोराछोरी सबै अमेरिका पठाउने तथाकथित साम्यवादी र त्यो भन्नेहरूको एउटै गन्तव्य, एउटै उद्देश्य, एउटै पहिचान हो, एउटै पहिचान हो।
भनौँ परिचालित हो तिनीहरू।
मैले भने नि साम्राज्यवाद भन्ने, अमेरिकन मुर्दाबाद भन्ने, तर छोराछोरीहरू चाहिँ कहाँ त्यहाँ पठाउने, अनि यहाँ निजी स्कुललाई विरोध गर्ने, तर आफ्ना छोराछोरीहरू चाहिँ निजी स्कुलमा पढाउने र सङ्गठन जनता छोराछोरी पढ्ने ठाउँमा चाहिँ के गर्ने, विश्वविद्यालय बन्द गर्ने। यो खुनी आतङ्कवाद छ नि नेपालमा। यो चाहिँ के छ, त्यो एउटै सेन्टर, एउटै कुरा हो त्यो।
मान्छेलाई उत्तेजनामा ल्याउने, अपशब्द बोल्ने अनि देश द्वन्द्वमा लाने यस्ता कुराहरू बोल्दाखेरि कारवाही हुनुपर्छ कि पर्दैन?
हजुर हजुर, त्यही भएर कानुनी नियमन गर्ने नियम हुनुपर्छ। जस्तो फेसबुक नियमन सबै विरोध गऱ्यो भने जसले चाहिँ नि नागरिकहरूप्रति वितण्ड ल्याउँछ त्यसलाई 1 लाख जरिमाना, तपाईँले पनि भन्नुभएको थियो 1 लाख राज्य चाहिँ स्वयं आफै कारमा परिन्छ भनेर चाहिँ राज्यका जुन नियम जिम्मेवार निकाय छ ऊ आफै अपराधी छ।
किन कारवाही गर्नु सकिरहेको छैन यिनीहरू?
त्यस कारणले ऊ आफै कारवाही पर्ने डरले यो गर्न सकिरहेको छैन। आफै अपराधी छ अनि अरूलाई अपराधी भनेर करार गर्न सक्ने उसको क्षमता, नैतिकता साथ नभएर यो प्रक्रिया भइरहेको हो।
जस्तो रवि लामिछानेलाई साङ्गठनिक अपराध ठगकोबाट फिर्ता लिने कुरा आएर लिइसक्यो, यसलाई कसरी यहाँले मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, यो जो जान्ने जो छान्ने भन्ने र झन्डा ओढेर चाहिँ अरूप्रति घृणा गर्छन् ती मान्छे परिचालित हुन्। र राज्य चाहिँ के छ, सङ्गठित अपराध जुन अहिले हामी ग्रे लिस्टमा छौँ, तपाईँको सङ्गठित आर्थिक अपराध भने यो चाहिँ यो त रेड कर्नर नोटिसमा पनि यिनीहरूको नाम छ। त्यस कारणले नेपाल अब ब्ल्याक लिस्टमा पर्ने कुरालाई चाहिँ अगाडि लगिरहेको छ। नेपाल अझै हम्बली तल पुर्याउने अपराधी क्रियाकलाप बल्ल सरकार चाहिँ के छ, नेपोबेबी सरकार हो, यसले गरिरहेको छ। यो चाहिँ हाम्रो नेपालको मामलामा यो आर्थिक स्वतन्त्र आर्थिक उत्पादनको विरुद्धमा आर्थिक जो अन्तर्राष्ट्रिय रूपमा ग्रे लिस्टमा ल्याएर ब्ल्याक लिस्टमा लाने चाहिँ खतरनाक बाटो हो यो।
जस्तो अहिले काङ्ग्रेस पनि फुट्यो लगभग होइन, काङ्ग्रेस देखियो विशेष महाधिवेशनको सिलसिलामा अहिले सत्ता संस्थापन पक्ष र यता अहिलेको इतर भनौँ न अब गगन थापा पक्षमा यो हुनुभयो, यो पनि डिजाइनरको काम हो भन्छन् नि।
हजुर, यो वास्तवमै यो 16 महिनादेखि चलाएको एउटा प्रोपेगेन्डा थियो। कङ्ग्रेसमा चाहिँ अहिले जुन जो घन्टी ग्याङ चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक हिसाबले चाहिँ नि कूटनीतिक हिसाबले चाहिँ नि राजनीतिमा मेच्योर्ड भएन, त्यसलाई चाहिँ नि अभिभावकरण गर्ने एउटा शक्ति चाहिन्छ। त्यस कारण गगन थापालाई बाहिर निकाल्ने भन्ने हिसाबले चाहिँ उसलाई गरिएको थियो। र पछिल्लो समयमा नेपालका सबै संयन्त्र जस्तो दुर्गा प्रसाईले 50 लाख रुपियाँ चाहिँ यसरी किनियो भनेको छ। यो समग्रमा के भनेका छन् मेरो साथीहरूले भने त्यही नजिकै हुनेले करिब करिब गगन थापालाई 2 अर्ब 50 करोड खर्च गरेर चाहिँ विशेष महाधिवेशनमा सबै सेटिङ गरेको र अदालत पनि किनेको छ भने उही वैधानिक पाउँछ। केन्द्रीय समिति काङ्ग्रेसको तपाईँको चाहिँ निर्वाचनले चिन्ने चाहिँ संसदीय दल र तपाईँको केन्द्रीय समितिलाई चिन्दैन, त्यसकारण यो प्रक्रिया अगाडि बढ्छ। यसले चाहिँ राजनीति झन् कोमामा जान्छ। अहिले पोलिटिकल डेडलक भएको ठाउँमा आफूभन्दा अग्रजहरूलाई घृणा तिरस्कार गर्ने जुन वातावरण छ यो चाहिँ नयाँ कोर्सको सङ्घर्षमा जान्छ भन्ने कुरा चाहिँ त्यहाँ निकटका मान्छेहरूले नि मलाई भनिएका थिए।
त्यसो भए कोही पनि यो देशमा शुद्ध सफा सत्य रहेन, अदालत पनि बिक्री हुने भयो, निर्वाचन आयोग पनि बिक्री भयो।
अहिले यसो भयो, पहिले राजामाथि पहिले कर्मचारीलाई कमजोर बनाउने, कर्मचारी किन्ने, दोस्रोमा राजालाई समाप्त पार्ने, राजालाई नजिक ल्याउने, त्यसबाट राजाको विरुद्ध दलहरू प्रयोग गर्ने, दलहरूको विरुद्धमा अदालत प्रयोग गर्ने, किन यो खिल्लाजी प्रधानमन्त्री हुनु त्यही हो। त्यस पछाडि यो काम नलाग्ने भई सेनालाई चाहिँ प्रयोग गरेर मुलुकलाई चाहिँ अस्थिरतामा लाने पश्चिममा मिसन थियो। त्यो अहिले सेनाको केन्द्रमा चाहिँ अब सबै घृणा चाहिँ सेनाको केन्द्रमा सकिन्छ। त्यसको चाहिँ मुख्य जिम्मेवार सेनाभित्रका 4000 अपराधी जो सेनाको अधिकृत लेभलमा काम गर्छन् र 96,000 सेनालाई बदनाम गरेका छन्, ती अपराधीहरूलाई दण्डित नहुन्जेलसम्म अब नेपाली सेना पनि जसरी अरू बदनाम भयो त्यसरी बदनाम हुँदैछ। यो गम्भीर
भन्नाले नयाँ राजनीतिक दलहरू आयो भने अथवा नयाँ अनुहारका यी अहिले भाइरलवाला आयो भने देश अझ जोखिममा जान्छ।
भाइरलवालाहरूले चाहिँ नेपाली समाज नेपाली जनताले यसको उद्देश्य पूर्ति गरेको छैन। उसले घृणाको राजनीति, उसले खायो जस्तो रवि लामिछाने खोले पनि खुल्ला चाहिँ संसदमा भनेको कुरा होइन, तिमीले ठग्यौ मैले ठग्दा के हुन्छ भनेर आएका मान्छेहरू जो अभियन्ता छन् उनीहरूले उनीहरूको स्रोत के हो त? यहाँ पैसा मागेर सहयोग गर्ने मान्छे रातारात घर बिल्डिङ घोडा गाडी चढाएको यो स्रोत के हो त? त्यस कारणले यो स्रोत के हो र उनीहरूको कसरी भाइरल गरिन्छ, कसले भाइरल गर्छ त? त्यस कारणले यी सबै के हुन्, नयाँ जो उग्र कुरा गरेका छन्, जो विचार सिद्धान्त गन्तव्य नभएका तत्त्वहरू के हुन्, परिचालित तत्त्व हुन् जसले मुलुकलाई फाइदा गर्दैन।
अन्त्यमा नेपाली जनताले बुझ्नुपर्ने र गर्नुपर्ने के हो?
नेपाली जनताले आफूसँग एकाकार हुने दुवै मत किन नहोस्, समर्थक किन नहोस्, उसले लिएको एजेन्डा र आधार के छ र उसको व्यवहार र उसको काम कार्य के छ त्यो हेरेर मात्रै विश्वास गर्नुहोस्, नत्र भने कसैलाई पनि भर नपर्नुहोस्, आफू बाहेक अरूलाई नगर्नुहोस्। बरु तपाईँले मत हाल्नुहुन्छ भने अन्धभक्त नहोस्, आफै उम्मेदवार गरेर आफूलाई मत हाल्नुहोस्, अरूलाई मत नहाल्नुहोस्। म चुनाव निर्वाचन अब यो हुँदैन, आउने निर्वाचन त्यो गर्नुहोस्, त्यो पछाडि पनि नेपालको चाहिँ राजनीतिक वातावरण बन्छ र राजनीतिक पार्टीहरू सोच्न विवश हुन्छन् र दल जसले पनि खोल्छ नि त्यो दल किन र के का निम्ति खोलेको चाहिँ कमसेकम त्यसको चाहिँ नि कानुनी एउटा नजिर तयार गरेर अगाडि बढ्नको निम्ति दबाब दिने आधार निर्माण गरौँ र गाउँ गाउँबाट चाहिँ राजनीति किन र के का निम्ति गर्नुपर्छ भन्ने कुराको चाहिँ सबक सिकाउन र सबक सिक्नको निम्ति नेपाली जनताले छिटो ढिलो गर्नुहुन्न। त्यो ढिलो गर्यो भने हामी चाहिँ नि छिटै द्वन्द्वमा जाँदैछौँ, हामी साम्प्रदायिक द्वन्द्व र भू राजनीतिक परिस्थितिको चाहिँ एउटा चाहिँ झमेलामा पर्दैछौँ। त्यसबाट सचेत हुनलाई हामीलाई यहाँ तपाईँ।
धन्यवाद यहाँलाई।